गुड इभिनिङ साथीहरू, नमस्ते सबैजनालाई। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्दछु र तपाईलाई सहजीकरण गर्नका लागि कम्पास एजुकेसन मार्फत तपाईसँग हाजिर भएको छु। तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक सेवा आयोग, मावि, निमावि, प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू प्रास, बिनी, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा तपाईसँग यसरी जुटिरहेका छौँ। र आज पनि तपाईलाई हिजो शनिबार तपाईलाई चाहिँ हामीले जुन परीक्षा लिएका थियौँ त्यो परीक्षाको फिडब्याक सेसनका रूपमा चाहिँ तपाई समक्ष हाजिर भएको छु। तपाईलाई थाहा छँदैछ, शिक्षा खण्डबाट विशेष गरी मावि तहका साथीहरूलाई 17वटा प्रश्नहरू सोध्ने गर्छन्, 12वटा शिक्षा खण्डबाट र 5वटा चाहिँ शिक्षा सम्बन्धी ऐन नियमावलीबाट गरेर जम्मा 17वटा प्रश्नहरू सोध्ने गर्दछन्। ती 17वटा प्रश्नहरूमाथि आज हामी छलफल गर्नेछौँ। जो जो साथीहरू हाम्रो नियमित कक्षामा जोडिनु भएको छ, तपाईँले आफ्नो त्यो 17वटा प्रश्नमा कतिवटा प्रश्नको उत्तर मिलाउन सफल हुनुभयो भन्ने कुराको चाहिँ जानकारी पाउनुहुन्छ भने जो साथीहरूले परीक्षा दिनु भएन तपाईँहरूका लागि पनि यो सेसन उत्तिकै प्रभावकारी रहनेछ। तपाईँहरू कहाँ कहाँबाट आजको हाम्रो यो सेसनमा जोडिनु भएको छ कृपया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र सबैभन्दा सुरुमा साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु हुनको लागि पनि मैले तपाईँलाई अनुरोध गरेँ। एक मिनट समय हामी चाहिँ तपाईँलाई यो सेयर गर्ने समय छुट्याउँछौँ, त्यसपछि चाहिँ हामी हाम्रो सेसनलाई अगाडि बढाउँछौँ है त। Let's start साथीहरू। सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु होला है त सबैजना साथीहरूले। ल त साथीहरू, ओके, तपाईँको कमेन्ट स्क्रोल डाउन गर्दैछु म, तपाईँको कमेन्ट हेर्दैछु। तपाईँहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ अनि तपाईँ के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई मैले रिक्वेस्ट गरेँ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्ना साथीहरूलाई पनि हाम्रो यो कक्षाको बारेमा, आज भने हामीले तपाईँलाई यो निशुल्क कक्षा प्रदान गरेका छौँ, यो निशुल्क कक्षाको बारेमा जानकारी गराउनु होला। हाम्रो नियमित कक्षा भने बिहानी सत्रमा, बेलुकी सत्रमा सञ्चालनमा छन्। त्यसका लागि चाहिँ तपाईँले हाम्रो चाहिँ अफिसियल नम्बर 9811332116 मा सम्पर्क गर्नुपर्ने हुन्छ। मैले साथीहरूलाई विनम्रताका साथ निवेदन गरेँ, एक लट सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त साथीहरू। ल ल साथीहरू, सबैजना साथीहरूले सेयर गरेर मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त। ल सबैजना साथीहरूले। ल नमस्ते नमस्ते कमलाजी, स्वागत छ। चेतनाजी, यहाँलाई पनि स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ। तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ, कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू लेख्नुहोस् त एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा। नमस्ते नमस्ते नमस्ते। ठिक छ साथीहरू, एकदमै ठिक छ है, एकदमै ठिक छ। हजुरहरूको के कसो छ लेख्नुहोस् त। मौसममा सुधार भएको छ कि छैन, बिस्तारै जाडो हट्न सुरु भयो कि भएन, हजुरहरूकोतिर के छ अवस्था? ल ढोकदिया हजुर, ढोकदिया, नमस्ते नमस्ते। सुर्खेतदेखि भन्दै हुनुहुन्छ, धेरै दिनपछि आएँ म पनि भन्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई पनि स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ। सो मैले यहाँलाई अनुरोध गरेँ, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनु हुनको लागि चाहिँ सहयोग गर्नुहोला। ल साथीहरू, ल ओके, मैले तपाईँलाई जानकारी गराएँ, आजको यो हाम्रो सेसन भने हाम्रो चाहिँ परीक्षाको चाहिँ फिडब्याक सेसन पनि हो साथीहरू। अस्ति शनिबार भएको परीक्षाको फिडब्याक सेसनका रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। अब कतिजना साथीहरू रेडी हुनुहुन्छ? एकचोटि रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, then will start. यदि तपाईँ रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, then after will start है त। त्यसपछि हामी सुरु गर्छौँ है साथीहरू। ल नमस्ते नमस्ते रमिलाजी, मदनजी, भगीरथीजी, ओके। ल साथीहरू जोडिने क्रम जारी छ है। कमेन्ट सेक्सनमा हाजिर गर्नुहोस् है साथीहरू, कमेन्ट सेक्सनमा हाजिर लाउनुहोस् है सबैजना साथीहरूले, सबैजना साथीहरूले कमेन्ट सेक्सनमा हाजिर लाउनु होला है त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? ओके ल दुर्गाजी welcome welcome, स्वागत छ। ल ओके, we are ready भन्दै हुनुहुन्छ। अरू साथीहरूको के कसो छ लेख्नुहोस् त। रेडी हुनुहुन्छ सबैजना साथीहरू? रेडी हुनुहुन्छ साथीहरू? ल कमलजी, मदनजी, ओके नाइस। ल रेडी हुनुहुन्छ होइन त? Let's start साथीहरू। त्यसो भने सुरु गरौँ, कति पनि ढिला नगरिकन आजको यो सेसनलाई अगाडि बढाउँ। पहिलो नम्बरको प्रश्न तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। पहिलो नम्बरको प्रश्न हेर्नुहोस् त, आजको लागि पहिलो नम्बरको प्रश्न रहेको छ, शिक्षाको कस्तो अर्थले यसलाई एक प्रक्रियाको उत्पादनको रूपमा व्याख्या गर्दछ? शिक्षाको कस्तो अर्थले यसलाई एक प्रक्रियाको उत्पादनको रूपमा व्याख्या गर्दछ? अप्सन ए सङ्कुचित अर्थ, अप्सन बी व्यापक अर्थ, अप्सन सी वास्तविक अर्थ, अप्सन डी वैज्ञानिक अर्थ। ल भन्नुहोस् त साथीहरू, यसको राइट आन्सर तपाईँलाई के लाग्यो? ल प्रेजेन्ट हुनुहुन्छ होइन त? ल ओके हो। ल रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा प्रेजेन्ट सर लेख्ने हो के? कमेन्ट सेक्सनमा प्रेजेन्ट सर लेख्ने हो। साथीहरूबाट नि सिक्नुहोस् त, साथीहरूबाट नि सिक्नुहोस् न। सर मेरो म्यासेज नहेर्ने होइन, पक्नु न भन्दै हुनुहुन्छ। हेरिरहेको छु त हजुरको सपनाजी, हेरिरहेको छु त। ल हेर्दैछु हो, हेरिरहेको छु, हेर्नुहोस् त। ल कस्तो राम्रो। ल ओके। ल शिक्षाको कस्तो अर्थले यसलाई एक प्रक्रियाको उत्पादनको रूपमा व्याख्या गर्दछ? अप्सन ए सङ्कुचित अर्थ, अप्सन बी व्यापक अर्थ, अप्सन सी वास्तविक अर्थ, अप्सन डी वैज्ञानिक अर्थ। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? फटाफट लेखिदिनुहोस् त, फटाफट। अप्सन ए, ल अप्सन ए लगाउने साथीहरू हुनुहुन्छ, अप्सन डी पनि लगाइरहनु भएको छ। ओके ल क लगाउने साथीहरू हुनुहुन्छ। ल लेख्नुहोस् त साथीहरू, यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? हो ल अब यसमा साथीहरू चाहिँ कन्फ्युजन हुनुभयो भन्ने पनि मलाई लाग्यो। अब तपाईँले बुझ्नुपर्ने कुराकानी चाहिँ के छ भने नि साथीहरू, बुझ्नुपर्ने कुराकानी चाहिँ के छ भने, जब तपाईँलाई चाहिँ एक प्रक्रियाको कुरा गर्छ, प्रोसेसको कुरा गर्छ है, पद्धतिका कुरा गर्छ, शिक्षालाई एउटा पद्धतिका रूपमा, सिस्टमका रूपमा व्याख्या गर्न खोजिन्छ हैन। शिक्षा भनेको त्यहाँ चाहिँ लगानी हुन्छ, त्यसमा प्रोसेस हुन्छ र त्यसमा आउटपुट हुन्छ भनेर चाहिँ एउटा चाहिँ पद्धतिका रूपमा, सिस्टमको रूपमा व्याख्या गर्ने भनेको चाहिँ कसले हो भन्दा वैज्ञानिक अर्थमा हो। सो यसको राइट आन्सर भनेको अप्सन डी साथीहरू, वैज्ञानिक अर्थ है, सिस्टमेटिक एन्ड साइन्टिफिक भन्न खोजेको। शिक्षाको कस्तो अर्थले यसलाई एक प्रक्रियाका रूपमा अथवा प्रक्रियाको उत्पादनका रूपमा व्याख्या गर्दछ भन्दा अप्सन डी वैज्ञानिक अर्थ यसको राइट आन्सर है। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, अप्सन डी कतिजना साथीहरूले चाहिँ लगाउनु भयो? ल भन्नुहोस् त, अप्सन डी लगाउने साथीहरू कतिजना हुनुहुन्छ? ल ल भन्नुहोस् त मलाई, अप्सन डी लगाउने साथीहरू। हाम्रो मनमतीजीले के भन्दै हुनुहुन्छ? बाफ्रे बाफ्रे कमेन्ट त है, रमाइलो छ। ल मनमतीजी, ल भतिजी आउनु भएछ, स्वागत छ। हे भतिजी स्वागत छ। भतिजीजी भन्दाखेरि त कस्तो सुनिँदो रहेछ हेर्नुहोस् त। ल ल, कतिजना साथीहरूले मिल्यो? ल मिल्ने साथीहरूले कमेन्टमा मि लेख्नुहोस् त। मिल्ने साथीहरूले कमेन्टमा मि लेख्नुहोस् त। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, स्वागत छ साथीहरू। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ। मिल्यो भन्दै हुनुहुन्छ दिपेन्द्र सरले। अरू कति साथीहरूको मिल्यो? ओके, हाम्रो धामी म्यामको मिलेछ। अरू साथीहरूको के छ? हो, यस, अप्सन डी है। सच्याउनु होला साथीहरू, अप्सन डी यसको राइट आन्सर हो। म जान्छु अब दोस्रो नम्बरको प्रश्नमा। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल साथीहरू, ल हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न राखेँ। तलका मध्ये कुन क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दैन? अप्सन ए सिकारुको पहिचान, अप्सन बी सिकाइ प्रक्रियाको पहिचान, अप्सन सी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, अप्सन डी विकासात्मक चरणहरूको विशेषताको अध्ययन। तलका मध्ये कुन क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दैन भन्ने प्रश्न छ। ल साथीहरू, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला। फटाफट है, अल्छी नगरिकन लेखिदिनु होला। जो जो साथीहरू भर्खरै हाम्रो चाहिँ लाइभ सेसनमा जोडिनु भएको छ, लाइभ सेसनलाई चाहिँ व्यापकै रूपमा चाहिँ सेयर गरिदिनु होला साथीहरू है। विभिन्न ग्रुपमा, पेजमा है, आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नु होला। ल ल साथीहरू, ल लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट। ल अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ। अरू साथीहरूको धारणा के छ, हजुरको धारणा पनि बुझौँ है त। तलका मध्ये कुन क्षेत्र शिक्षा मनोविज्ञानको क्षेत्रभित्र पर्दैन भन्ने मेरो प्रश्न। अप्सन ए सिकारुको पहिचान, अप्सन बी सिकाइ प्रक्रियाको पहिचान, अप्सन सी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, अप्सन डी विकासात्मक चरणहरूको विशेषताको अध्ययन। सब साथीहरूले गुटुङ टुङ अप्सन डी लगाइरहनु भएको छ। साथीहरू के छ हजुरहरूको धारणा? Are you sure it is option D? Option D भन्ने साथीहरूमा चाहिँ कन्फिडेन्ट हुनुहुन्छ? कन्फिडेन्ट हुनुहुन्छ? Is it option D? कति पर्सेन्ट स्योर हुनुहुन्छ ल लेख्नुहोस् त। अप्सन डी भन्ने साथीहरू कति पर्सेन्ट स्योर हुनुहुन्छ ल लेख्नुहोस् त। ल ल साथीहरू, तपाईँलाई अनुरोध गरेँ, तपाईँ नियमित रूपमा जोडिनको लागि चाहिँ तपाईँको नम्बर यो हेर्नुहोस् त, 9811332116 है। नियमित कक्षाका लागि तपाईँ जोडिने चाहिँ यता है मेरा साथीहरू, नियमित कक्षाका लागि तपाईँ जोडिने चाहिँ यता है, 9811332116 है त। स्योर हुनुहुन्छ साथीहरू? अप्सन डी भन्ने साथीहरू कतिको स्योर हुनुहुन्छ लेख्नुहोस् त। हो, एकदमै स्योर हुनुहुन्छ। ल हेर्नुहोस् है त, एकदमै 100% हो। 100% हुने साथीहरूले 100% लेख्नुहोस् त। ए ल, यो कति पर्सेन्ट लेख्नुभयो? 2 लाख पर्सेन्ट लेख्नुभयो। हौ ल, अब सुन्नुहोस् है त, अब सुन्नुहोस् है त साथीहरू, जब तपाईँलाई यो विकासात्मक चरणको कुरा आउँछ नि, यो विकासात्मक चरणको विशेषताहरूको अध्ययन गर्ने मनोविज्ञान भने चाहिँ फेरि के हो भन्नुहुन्छ भने यो चाहिँ विकासात्मक मनोविज्ञान हो क्या, विकासात्मक मनोविज्ञान हो, डेभलपमेन्टल साइकोलोजी हो। त्यस कारणले गर्दाखेरि अप्सन डी चाहिँ केमा पर्दैन? अप्सन डी चाहिँ शिक्षा मनोविज्ञान अन्तर्गत पर्दैन, शिक्षा मनोविज्ञान अन्तर्गत पर्दैन है। अब हजुरको शिक्षा मनोविज्ञान अन्तर्गत सिकारुको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सामान्यतया सिकाइ र सिकारुसँग सम्बन्धित विषयवस्तु भनेको शिक्षा मनोविज्ञानभित्र पर्छ। तर मानव वृद्धि र विकासको कुरो, विकासात्मक चरणको कुरो चाहिँ केमा पर्छ? विकासात्मक मनोविज्ञान यानि कि डेभलपमेन्टल साइकोलोजीभित्र पर्छ। सो यसको राइट आन्सर के नै हो साथीहरू? Option D. एकचोटि सबैजना साथीहरूले कङ्ग्रेचुलेसन लेख्नुहोस् त, आफैले आफैलाई बधाई दिनुहोस्। ल मेरो तर्फबाट त यसो तपाईँहरूलाई बधाई छँदैछ होइन, आफैले आफैलाई बधाई दिनु होला। ल अब जान्छु म तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न राखेँ मैले तपाईँहरूलाई। ल हेर्नुहोस् है, तेस्रो नम्बरको प्रश्न साथीहरू, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देहायका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सन ए उत्प्रेरणा, अभ्यास र पुनर्बल, अप्सन बी उत्प्रेरणा, पुनर्बल र अभ्यास, अप्सन सी पुनर्बल, उत्प्रेरणा र अभ्यास, र अप्सन डी अभ्यास, पुनर्बल र उत्प्रेरणा। ल लेख्नु साथीहरू, यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल साथीहरू, तेस्रो नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू लेख्नुहोस् त। ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू फटाफट लेखिदिनु होला है त। ल साथीहरू चाहिँ जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई अनुरोध गरेँ, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा सेयर गर्नुभयो भने यो पछि फेरि तपाईँले दोहोऱ्याएर हेर्न मिल्छ। त्यस कारणले गर्दा आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका कक्षाहरू नियमित रूपमा सञ्चालनमा छन्। यदि तपाईँलाई चाहिँ नियमित रूपमा जोडिन मन छ, तपाईँले चाहिँ पम्पाज एजुकेसनको पेजमा रहेका नम्बरहरूमा हेरेर सम्पर्क गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ है। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ र जो जो साथीहरूले सेयर गर्नुभएको छैन, एकचोटि चाहिँ सबैजना साथीहरूले घचक्क पारेर सेयर गरिदिनु हुनको लागि पनि मैले निवेदन गरेँ है त साथीहरू। ल ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। अप्सन ए लगाउने साथीहरूको बाहुल्यता देखिरहेको छु। यसमा अप्सन ए नै हो साथीहरू, बहुमत अप्सन ए नै हो। हजुरहरूलाई के लाग्छ ल भन्नुहोस् त? Are you sure it is option A? A नभए भात कम खानेछु आज भन्नुहुन्छ। भात कम खाने होइन के, खाँदै नखाने प्रमिस गर्नुहोस् त। ल ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू केमा लक गरौँ ल भन्नुहोस्? फाइनल भन्नुहोस् त, फाइनल भन्नुहोस् त। हो ल, अब यस कस्तो राम्रो उत्तर दिनुभयो ल। ल नाइस साथीहरू, कस्तो राम्रो ल हेर्नुहोस् त। यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए नै हो। जो जो साथीहरूले अप्सन ए लगाउनु भएको छ तपाईँको उत्तर मिलेको छ। Congratulation alert. सबैभन्दा पहिले हामीले के गर्ने हो भन्दा सिकारुलाई उत्प्रेरणा प्रदान गर्ने हो। सिकारुलाई सिक्नका लागि के गर्ने हो? उत्साहित बनाउने हो, उत्प्रेरणा प्रदान गर्ने हो। जब उनीहरूलाई उत्प्रेरणा प्रदान गरिन्छ उनीहरू सिकाइका लागि के हुन्छन्? तत्पर हुन्छन्, सिकाइका लागि तत्पर हुन्छन् र उनीहरू चाहिँ अभ्यास गर्दछन् र अभ्यासका आधारमा उनीहरूले चाहिँ विभिन्न प्रतिक्रिया देखाउँछन्। अभ्यासका आधारमा उनीहरूले विभिन्न प्रतिक्रिया देखाउँछन् र ती प्रतिक्रियाहरूका आधारमा हामी उनीहरूलाई के गर्छौँ? पुनर्बल प्रदान गर्छौँ। सो अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर है त। के अरे साथीहरू यसको राइट आन्सर के अरे? अप्सन के अरे? यस, ओभियसली अप्सन ए यसको राइट आन्सर। ल मिल्यो होइन त हिसाब किताब मिलिरहेछ नि साथीहरू? ल जाउँ चौथो नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस्, चौथो नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। चौथो नम्बरको प्रश्न है, तलका मध्ये कुन सिकाइ सिद्धान्तले प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल हो भन्ने मान्यता राख्दछ? तलका मध्ये कुन सिकाइ सिद्धान्तले प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष, प्राणीको व्यवहार निर्माणको प्रमुख पक्ष उत्तेजना र पुनर्बल हो भन्ने मान्यता राख्दछ? अप्सन ए व्यवहारवादी सिद्धान्त, अप्सन बी संज्ञानवादी सिद्धान्त, अप्सन सी संरचनावादी सिद्धान्त, अप्सन डी निर्माणवादी सिद्धान्त। ल चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। चौथो नम्बरको प्रश्नको राइट आन्सर केमा भोट आउँदैछ यता? भोट केमा आउँदैछ यता? भोट केमा? भोट केमा? ल यस साथीहरू, अप्सन ए, अप्सन बी, अरू साथीहरूको धारणा के छ ल भन्नुहोस् त? ए र बी बाहेक अरू भन्ने साथीहरू हुनुहुन्न? हौ, अब सुन्नुहोस् है साथीहरू, यसको राइट आन्सर भनेको जो साथीहरूले अप्सन ए लगाउनु भयो, this is the correct answer, व्यवहारवादी सिकाइ सिद्धान्त। हामी यो व्यवहारवादी सिकाइ सिद्धान्तलाई के भन्छौँ भने एसआरआर चेनमा आधारित सिकाइ सिद्धान्त भन्छौँ। एसआरआर चेन, एस भनेको स्टिमुलस है, एस भनेको स्टिमुलस, स्टिमुलस उत्तेजना, उत्तेजना, आर भनेको रेस्पोन्स, are भनेको रेस्पोन्स है, प्रतिक्रिया, प्रतिक्रिया, र अर्को आर भनेको चाहिँ हजुरको के हो भन्नुहुन्छ भने रिइन्फोर्समेन्ट, रिइन्फोर्समेन्ट है त, पुनर्बल, पुनर्बल है साथीहरू। त्यस कारणले गर्दा हजुरलाई उत्तेजना, प्रतिक्रिया, पुनर्बल, उत्तेजना, प्रतिक्रिया, पुनर्बल यस्ता कुराकानी गरे भने, उत्तेजना, प्रतिक्रिया, पुनर्बल भन्यो भने यसको राइट आन्सर के हुन्छ? अप्सन ए हुन्छ। सो कङ्ग्रेचुलेसन। ल, कतिजना साथीहरूको मिल्यो? मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। ल, म त सुरेश सरको लभर भएको छु भन्दै हुनुहुन्छ दिपेन्द्र सरले। ल, thank you है, सेम टु you है, I love you दिपेन्द्रजी। अब म जान्छु पाँचौँ नम्बरको प्रश्नमा। पाँचौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त, प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु नै डट हो। प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु नै डट हो। अप्सन ए सबलीकरण, अप्सन बी आकृतिकरण, अप्सन सी आकस्मिकताको व्यवस्थापन एन्ड अप्सन डी योजनाबद्ध शिक्षण। ल ल साथीहरू, नरेशजी welcome welcome, स्वागत छ यहाँलाई पनि। ल नमस्ते नमस्ते नमस्ते। ल गुड इभिनिङ साथीहरू, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई पनि हार्टली welcome छ, स्वागत छ साथीहरू। ल यहाँहरू सम्पूर्णलाई आजको यो लाइभमा हार्दिक स्वागत गरेँ साथीहरू। जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँहरूले पनि घचक्क पारेर सेयर मारिदिनु होला है। तपाईँहरूले अलि धेरै सेयर गरिदिनु भयो भने अनि बल्ल तपाईँलाई चाहिँ नियमित रूपमा आउन पनि मजा लाग्छ नि त, होइन? ल ओके, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर हानिदिनुहोस् है साथीहरू, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ। ल ल पाँचौँ नम्बरको प्रश्न राखेँ, ल लेख्नुहोस् त पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर, प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु नै डट हो। अप्सन ए सबलीकरण, अप्सन बी आकृतिकरण, अप्सन सी आकस्मिकताको व्यवस्थापन, अप्सन डी योजनाबद्ध शिक्षण। ल अप्सन ए अप्सन बी साथीहरूको चाहिँ मल्टिपल आन्सर आउन थाल्यो यसमा, हजुरहरूको मल्टिपल आन्सर आउन थाल्यो यसमा, होइन? अप्सन बी भन्ने साथीहरू हुनुहुन्छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ, तर यसको राइट आन्सर भने क्वेसन नम्बर 5 को राइट आन्सर भनेको साथीहरू अप्सन बी हो, आकृतिकरण है। बिहेभियर सेपिङ भन्छौँ हामी, बिहेभियर सेपिङ भन्छौँ है। व्यवहारको चाहिँ के गर्ने? आकृतिकरण गर्ने भन्छौँ, निर्माण गर्ने। प्राणीमा निश्चित व्यवहारको स्थापना गर्नु भनेको चाहिँ व्यवहारको आकृतिकरण हो, व्यवहारको आकृतिकरण हो। सो अप्सन बी यसको राइट आन्सर है त। नेक्स्ट नम्बरको क्वेसनमा जाउँ, छैटौँ नम्बरको प्रश्नमा गएँ म। ल तपाईँहरू सबैजनाले मिलाउने प्रश्न आयो, एकदम इजी क्वेसन, इजी क्वेसन। पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? Option A Plato, option B Froebel, option C Franklin Babbitt, option D Ralph W Tyler. ल ल लेख्नुहोस् त साथीहरू, पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? हजुरहरूलाई यसको राइट आन्सर के लाग्छ? गुड इभिनिङ, गुड इभिनिङ, स्वागत छ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गरेँ। जो जो साथीहरू ढिलो ढिलो गरी जोइन हुनुभएको छ तपाईँलाई निवेदन गरेँ, तपाईँले सेयर गर्नुहोला, सुरक्षित राखिदिनु होला है।
आफ्नै वालमा सेयर गर्नुभयो भने पनि पछि तपाईँले फेरि दोहोऱ्याएर हेर्न मिल्छ हैन। अब त्यस कारणले गर्दाखेरि यदि तपाईँले सेयर गर्नुभएको छैन भने चाहिँ सेयर गरेर सुरक्षित राख्नुहोला। र जो साथीहरू नियमित रूपमा जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला है त, 9811332116 यो नम्बर है त साथीहरू, 9811332116 है त, नियमित रूपमा जोडिनको लागि चाहिँ। ल, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यका रूपमा हेर्ने विद्वान को हुन्? Option A, option C, option D, त्यसमा चाहिँ हजुरहरूको चाहिँ मल्टिपल आन्सर आइरहेछ। हो, यो अप्सन सी होइन साथीहरू। यो फ्रेङ्कलिन बबिट भन्ने व्यक्तिले त के गरेका हुन् भने पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गरेका हुन्। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ सर्वप्रथम पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन् भन्दा फ्रेङ्कलिन बबिट हुन् है। तर हजुरलाई पाठ्यक्रमलाई उद्देश्यका रूपमा परिभाषित गर्ने व्यक्ति चाहिँ को हुन् भन्दा राल्फ डब्लु टायलर, जसलाई हामी पाठ्यक्रमका पिता पनि भन्छौँ। सो अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। ल ल, अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो? ल कमेन्ट सेक्सनमा लेख्नुहोस् त एकचोटि मिल्ने साथीहरू। ल मिल्ने साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोस् त कतिजना साथीहरूले मिलाउनु भयो। हो चम्पाजी एकदम सही छ है, एकदम सही छ। कतिजना साथीहरूको हिसाब किताब मिल्यो लेख्नुहोस् त। ल कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, बधाई छ तपाईँहरू सम्पूर्णलाई। अब म जान्छु सातौँ नम्बरको प्रश्नमा। सातौँ नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। ल सातौँ नम्बरको प्रश्न राखेँ, ल हेर्नुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? प्रश्न ध्यान दिएर हेर्नु होला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? अप्सन ए राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण, अप्सन बी समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, अप्सन सी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिक तयार, एन्ड अप्सन डी स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिक तयार। सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेखिदिनु साथीहरू। नमस्ते नमस्ते, welcome welcome, स्वागत छ साथीहरू यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। ओके, ल मैले तपाईँलाई सातौं नम्बरको प्रश्न राखिसकेको छु। सबैजना साथीहरू कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर कमेन्ट गरिदिनु होला है, एकदम एक्टिभ भएर कमेन्ट गरिदिनु होला। सातौं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। सातौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? फटाफट फटाफट कमेन्ट सेक्सनमा लेखिदिनु होला। र जो साथीहरूले सेयर गर्नु भएको छैन, कृपया तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर चाहिँ गरिदिनु होला। ल सेयर चाहिँ हानिदिनु होला है। ल अनि मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् त, सेयर गर्ने साथीहरूले सेयर गरेर सेयर गरेँ सर भनेर लेख्नुहोस् त। यस, कस्तो राम्रो ल, कस्तो राम्रो ल, ल thank you so much. अरू साथीहरू को कोले सेयर गर्नुभयो ल लेख्नुहोस् त। हो गुड। ल साथीहरूले कस्तो राम्रो उत्तर दिनुभयो भने यो जब तपाईँलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्छ नि, नेसनल करिकुलम फ्रेमवर्क 2076 है, जुन चाहिँ 2076 भदौको 20 गते चाहिँ जारी भएको थियो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। र यो यसका अनुसार विद्यालय शिक्षाको दृष्टिकोण भन्यो भने तपाईँले के सम्झिने भन्दा स सा स स सम्झने साथीहरू। के सम्झने? के सम्झने? स सा स स सम्झने। के सम्झने साथीहरू? स सा स स सम्झने। स भनेको सुरुको स भनेको स भनेको समाजवाद उन्मुख भनेको, सा भनेको सामाजिक न्यायमा आधारित भनेको, स भनेको समृद्ध राष्ट्र निर्माणका लागि भनेको, र अर्को स भनेको चाहिँ सक्षम र प्रतिस्पर्धी नागरिक विकास भनेको। सो अप्सन बी यसको राइट आन्सर। स सा स स भनेर याद गर्ने। के भनेर याद गर्ने अरे? के भनेर याद गर्ने अरे साथीहरू? यस, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। नमस्ते कल्पनाजी, स्वागत छ। साथीहरू भर्खरै जोडिँदै पनि हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत गरेँ। मैले सातौं नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। सातौं नम्बरको प्रश्नको राइट आन्सर हो स सा स स सम्झने है। यस, सातौं नम्बरको प्रश्नको राइट आन्सर दिने सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक बधाई छ। यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब म जान्छु आठौं नम्बरको प्रश्नमा। ल हेर्नुहोस्, आठौं नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् है त साथीहरू। ल हेर्नुहोस् त, उद्देश्य निर्धारण गर्नु शिक्षण प्रक्रियाको कुन चरण अन्तर्गत पर्दछ? उद्देश्य निर्धारण गर्नु शिक्षण प्रक्रियाको कुन चरण अन्तर्गत पर्दछ? अप्सन ए पूर्व क्रियात्मक चरण, अप्सन बी अन्तर्क्रियात्मक चरण, अप्सन सी उत्तर क्रियात्मक चरण एन्ड अप्सन डी कार्यान्वयनको चरण। आठौं नम्बरको प्रश्नको राइट आन्सरको अपेक्षा गरेँ साथीहरू। ल आठौं नम्बरको प्रश्नको राइट आन्सरको अपेक्षा गरेँ। ल फटाफट लेखिदिनुहोस् त सबैजना साथीहरूले। अप्सन ए लगाउने साथीहरू हुनुहुन्छ, अरू साथीहरूको धारणा हेरौँ त। आठौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ फटाफट लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा। कस्तो मिठो, कस्तो मिठो, ल ल कस्तो मिठो है। अप्सन एमा चाहिँ एकदमै भारी मतमा चाहिँ यहाँ चाहिँ भोटिङ आउँदैछ। अरू साथीहरूको केही फरक धारणा छ भने तपाईँले पनि राख्न सक्नुहुन्छ। सी लेख्ने साथीहरू पनि हुनुहुन्छ है, सी लेख्ने साथीहरू पनि हुनुहुन्छ। हो ल, ए नभए चाहिँ म चिसो पानीले नुहाउँछु भन्ने हुनुहुन्छ। अब गर्मी बढ्यो भनेर हो दिपेन्द्र सर। हो ल, कस्तो मिठो मिठो। यसको राइट आन्सर भनेको अप्सन ए नै हो साथीहरू, पूर्व क्रियात्मक चरण नै हो। उद्देश्य निर्धारण गर्ने भनेको योजना बनाउने भनेको, उद्देश्य निर्धारण गर्नु भनेको योजना बनाउनु हो। योजना बनाउने चरण जहिले पनि हाम्रो चाहिँ सुरुवातको चरण हो, पूर्व क्रियात्मक चरण अन्तर्गत परिहाल्यो, पूर्व क्रियात्मक चरण अन्तर्गत परिहाल्यो। अप्सन ए पूर्व क्रियात्मक चरण यसको राइट आन्सर। शिक्षण प्रक्रियाका चारवटा चरणहरूमध्ये पहिलो चरणमा हामी पूर्व क्रियात्मक चरण भन्छौँ। यसमा चाहिँ उद्देश्य निर्धारण गर्ने, योजना बनाउने जस्ता क्रियाकलापहरू पर्छन्। अप्सन ए यसको राइट आन्सर। म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। हेर्नुहोस् त, नेक्स्ट नम्बरको प्रश्नमा गएँ। नवौँ नम्बरको प्रश्न मलाई जहाँसम्म लाग्छ यो प्रश्न पनि तपाईँका लागि सजिलो प्रश्न हुन सक्छ, तर नोट गर्नुहोला, परीक्षाको लागि यो अलिकति महत्त्वपूर्ण प्रश्न पनि हो। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन हो? अप्सन ए जोडा मिलाउने प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी ठिक बेठिक छुट्याउने प्रश्न, अनि अप्सन डी बहुवैकल्पिक प्रश्न। नवौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल नवौँ नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। ल ल सुमित्राले डी भन्नुभएको छ, पारसाले डी भन्नुभयो, जोशीले डी भन्नुभयो, शैक्षिक संसारले डी भन्नुभएको छ, रञ्जनाले डी भन्नुभएको छ, रमिलाले डी भन्नुभयो, नरेश सरले डी भन्नुभएको छ, सापकोटाजीले डी भन्नुभयो होइन। फटाफट लेखिदिनुहोस् त, फटाफट लेखिदिनुहोस् त हजुरहरूले, सबैजना साथीहरूले, सबैजना साथीहरूले। ल फटाफट लेखिदिनुहोस् त साथीहरू, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन हो? वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन हो? जोडा मिलाउने प्रश्न, ओके, खाली ठाउँ भर्ने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न। ल यहाँ केही साथीहरूले चाहिँ गलत उत्तर दिनुभएको छ, तपाईँले आफ्नो आन्सर सच्याउनु होला साथीहरू। यसको राइट आन्सर भनेको अप्सन डी हो, बहुवैकल्पिक प्रश्न हो। हेर्नुहोस् है, अहिले जुन प्रश्नोत्तर हामी गरिरहेछौँ नि, यही प्रश्नोत्तरलाई चाहिँ बढी प्रभावकारी र विश्वसनीय प्रश्न मानिन्छ। तर यो निर्माणको दृष्टिकोणले चाहिँ कठिन हुने पनि प्रश्न हो भनेर बुझ्नु पर्यो। निर्माण गर्न चाहिँ कठिन हुने है, निर्माण गर्न चाहिँ कठिन हुने तर बढी विश्वसनीय बढी प्रभावकारी चाहिँ प्रश्नका रूपमा हामी कसलाई मान्छौँ? बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेसन्सलाई लिन्छौँ। सो अप्सन डी यसको राइट आन्सर हो। कतिजना साथीहरूले मिलाउनु भयो? कतिजना साथीहरूको मिल्यो? ल भन्नुहोस् त, कतिजना साथीहरूले मिलाउनु भयो? मिलिरहेछ हिसाब किताब? ओके, ल ल यस, मिल्ने साथीहरूले मी लेख्नुहोस् त कमेन्ट सेक्सनमा। मिल्ने साथीहरूले मी लेखिदिनुहोस् कमेन्ट सेक्सनमा साथीहरू। जो साथीहरू चाहिँ हामीसँग नियमित रूपमा जोडिनु भएको छैन, नियमित रूपमा जोडिनका लागि तपाईँले 9811332116 को बाटो गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। 9811332116 है साथीहरू। नियमित रूपमा जोडिनको लागि 9811332116 मैले तपाईँलाई अनुरोध गरेँ। म जान्छु अगाडि 10औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस्, 10औं नम्बरको प्रश्न राखेँ, कक्षा शिक्षणको विशेषता तलका मध्ये कुन हो? कक्षा शिक्षणको विशेषता तलका मध्ये कुन हो? हेर्नुहोस् त, अप्सन ए थोरै विद्यार्थी भएको अवस्थामा उपयोगी, अप्सन बी माथिल्लो तहमा सान्दर्भिक, अप्सन सी शिक्षणमा विषयगत समन्वय, एन्ड अप्सन डी शिक्षण योजना निर्माणमा सहज। ल लेख्नुहोस् त साथीहरू, 10औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? नमस्ते नमस्ते साथीहरू, नमस्ते सबैजना साथीहरूलाई एकदमै दिलदेखि स्वागत छ है, मुटुदेखि स्वागत छ है साथीहरू, मुटुदेखि स्वागत छ सबै साथीहरूलाई। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई पनि welcome गरेँ, स्वागत छ यहाँहरू सम्पूर्णलाई। नमस्ते नमस्ते। ल ल भन्नुहोस्, 10औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल अप्सन सी भन्ने साथीहरू हुन्छ, अप्सन ए भन्ने साथीहरू हुन्छ, अप्सन डी भन्ने साथीहरू देखिरहेको छु। अप्सन ए भन्नुभयो फेरि। आहा, कस्तो गाई जात्रे उत्तर आयो भने, कस्तो गाई यात्रे उत्तर दिनुभयो भने 10औं नम्बरको प्रश्नमा केमा लगानु? ल भन्नुहोस्, फाइनल केमा गरौँ यो? फाइनल केमा गरौँ ल भन्नु त? सी नै हो सम्झनाजी। ल कल्पनाले बी हान्नुभयो फेरि है, दिपेन्द्र सरले त सी नै भनिराख्नु भएको छ, राधाजीले सी भन्नुभयो, मुनाले सी भन्नुभएको छ है, हाम्रो पोखरेलजीले, सिर्जनाले पनि सी भनेको हो। ल गुड हो, ल यस नाइस। ल रविनाले डी भन्नुभएको रहेछ फेरि। यसको राइट आन्सर भनेको साथीहरू अप्सन सी हो है, अप्सन सी हो। अहिले कुराकानी के को भइरहेछ भन्दा कक्षा शिक्षणको। कक्षा शिक्षणमा एउटै शिक्षकले धेरैवटा विषयहरू पढाउँछ। कक्षा शिक्षण भने चाहिँ के हो? दिनभरिसम्म एउटा कक्षाको जिम्मा लिएर एउटा शिक्षकले पढाउने भनेको ग्रेड टिचिङ भने। त्यसको मिनिङ नेपाली उसले पढाउँछ, गणित उसले पढाउँछ, हैन, विज्ञान उसले पढाउँछ, अथवा मेरो सेरोफेरो उसले पढाउँछ, सबै विषय एउटैले पढाउने भने हो नि। अब तपाईँले कसरी पढाउन पाउनुभयो भन्दा विषयगत समन्वय गरेर पढाउन पाउनुभयो। सो अप्सन सी यसको राइट आन्सर हो। कक्षा शिक्षणको विशेषता तलका मध्ये कुन हो भन्दा शिक्षणमा विषयगत समन्वय। ल यस, ल अब कतिजना साथीहरूको मिल्यो लेख्नुहोस् त कमेन्ट सेक्सनमा। मिल्ने साथीहरूले लेख्नुहोस् त कतिजना साथीहरूले मिलाउनु भयो? गयो बिग्रियो रञ्जनाजी, नो वरी है, अब नबिर्सिनु न, अब नबिर्सिनु न, कुराकानी मिलिहाल्छ होइन। मिल्ने साथीहरूले मि लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा। यसो सर र हेरौँ कतिजना साथीहरूले मिलाउनु भएछ। मिलेन है, मिल्यो, ओके, ल ल कङ्ग्रेचुलेसन। ल ल नमिल्ने साथीहरूले नि मिलाउनु होला। अब हामी अगाडि बढ्नुपर्छ।
हामी जान्छौँ 11औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् है, 11औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, शिक्षा ऐन 2028 को कतिौं संशोधनले स्थायी शिक्षक हुन तालिम अनिवार्य हुनुपर्ने बनाएको हो? शिक्षा ऐन 2028 को कतिौं संशोधनले स्थायी शिक्षक हुन तालिम अनिवार्य हुनुपर्ने बनाएको हो? अप्सन ए शिक्षा ऐन 2028 को पहिलो संशोधन, अप्सन बी शिक्षा ऐन 2028 को तेस्रो संशोधन, अप्सन सी शिक्षा ऐन 2028 को पाँचौं संशोधन, अप्सन डी शिक्षा ऐन 2028 को सातौं संशोधन। 11औं नम्बरको प्रश्नको राइट आन्सर खोज्दैछु म। 11औं नम्बरको प्रश्नको राइट आन्सर खोज्दैछु। सबैजना साथीहरूले फटाफट फटाफट यसको चाहिँ राइट आन्सर लेख्नु होला है त। 11औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट सबैजना साथीहरूले। शिक्षा ऐन 2028 को कतिौं संशोधनले स्थायी शिक्षक हुन तालिम अनिवार्य गरेको हो? त्यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस् सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला। 11औं नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। नमस्ते ईशाजी, स्वागत छ यहाँलाई पनि। हो ल, कस्तो राम्रो। ल साथीहरूले चाहिँ म्याक्सिमम साथीहरूले यसको राइट आन्सर दिइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई बधाई छ। ओभियसली it is what शिक्षा ऐन 2028 को सातौं संशोधन नै यसको राइट आन्सर हो। अप्सन डी शिक्षा ऐन 2028 को सातौं संशोधन नै यसको राइट आन्सर हो। यो तपाईँले पढ्नु भएको छ। अब म जान्छु 12औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न साथीहरू, बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता कस्तो प्रकारको शिक्षक सक्षमता हो? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, अप्सन सी सिकारु सम्बन्धी ज्ञान, अप्सन डी सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन। ल ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। हो, 2058 10 25 नै हो है, 2058 10 25 नै हो। मैले 12औं नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। सबैजना साथीहरूले 12औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोला है त। ठिक छ साथीहरू, एकदम ठिक छ है, झक्कास छ, झक्कास झक्कासै छ नि। ल 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? फटाफट लेखिदिनु होला सबैजना साथीहरूले है त। ल अप्सन सी अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ, बी लगाउने साथीहरू पनि देखिरहेको छु। 12औं नम्बरको प्रश्न केमा लक गरौँ ल भन्नुहोस् त, लेख्नुहोस् त हजुरहरूले, केमा लक गरौँ साथीहरू? फटाफट लेखिदिनु होला है त, फटाफट सबैजना साथीहरूले फटाफट लेखिदिनु होला 12औं नम्बरको प्रश्नको राइट आन्सर है त। ल अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, अप्सन बी लगाउने साथीहरू पनि देखिरहेको छु। ल अब फाइनल केमा आनौँ ल भन्नुहोस्, फाइनल केमा आनौँ ल भन्नुहोस् त, फाइनल गरौँ यसलाई ल भन्नुहोस्, केमा फाइनल गरौँ? हो ल यो फाइनल गर्ने चाहिँ केमा हो भन्नुहुन्छ भने कसमा भएको पूर्वज्ञानको कुरा गर्यो, कसमा भएको पूर्वज्ञानको कुरा गर्यो भन्दा बालबालिकामा भएको पूर्वज्ञानको कुरा गर्यो भनेपछि त्यसको राइट आन्सर भनेको अप्सन सी हो, सिकारु सम्बन्धी ज्ञान। सक्षमता नम्बर कति हो? सक्षमता नम्बर कतिको कुराकानी हो यो? कतिौँ नम्बरको सक्षमता भन्नुहोस् त? हो, यो तेस्रो नम्बरको सक्षमताको कुराकानी, तेस्रो नम्बरको सक्षमताको कुराकानी है। बिसी बा भन्नुभएको थियो नि हजुरले, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान हो क्या त्यो, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, बिसी बासी शनि कासु भनेर त पढ्नु भएको छ हजुरहरूले।
बिसी बासी शनि कासु भनेर त पढ्नु भएको छ। त्यो अन्तर्गत पनि तपाईँले भित्र गएर पढ्नुहोस् है भनेर, भित्र गएर पढ्नुहोस् है भनेर तपाईँलाई चाहिँ यो प्रश्न राखेको हो। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता कस्तो प्रकारको शिक्षक सक्षमता हो भन्दा त सिकारु सम्बन्धी ज्ञान, अप्सन सी यसको राइट आन्सर। ठिक छ, ठिक छ, मिलिरहेछ हिसाब किताब? हिसाब किताब मिलिरहेछ साथीहरू? ल है मिलाउनुहोस् है, ल है मिलाउनुहोस् है। ल अगाडि बढ्छु। अब म 13औं नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस्, एकदम सिम्पल क्वेसन सोधेँ तपाईँलाई, सिम्पल सिम्पल। हेर्नुहोस् त, नेपालको संविधान मस्यौदा समितिका संयोजक को थिए? Option A Sushil Koirala, option B Krishna Prasad Sitaula, option C Ramchandra Paudel, option D Agni Prasad Sapkota. 13औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। नेपालको संविधान मस्यौदा समितिका संयोजक को हुन्? संविधान मस्यौदा समितिका संयोजक को हुन्? ल लेख्नुहोस् त, गुटुङ टुङ लेख्नुहोस् है, गुटुङ टुङ लेख्नुहोस्, अल्छी नगरिकन लेख्नुहोस् सबैजना साथीहरूले। संविधान मस्यौदा समितिका संयोजक को हुन्? ल नेपालको संविधान भने बुझिहाल्नुभयो, यो 2072 सालमा जारी भएको संविधानको कुरा गरेको। नेपालको संविधान भनेको 2072 असोजको 3 गते, असोजको 3 गते जारी भएको चाहिँ जुन हाल पनि कार्यान्वयनमा छ, यही संविधानको कुरा गरेको। नेपालको संविधान मस्यौदा समितिका संयोजक है को थिए भन्ने प्रश्न। संविधानको चाहिँ ड्राफ्ट गरेको कसले हो, कसको संयोजकत्वमा भएको हो भन्ने प्रश्न हो यो। यो त मिलाइहाल्नुभयो होइन त? यस, कस्तो राम्रो उत्तर दिनुभयो, नाइस नाइस साथीहरू। ल कङ्ग्रेचुलेसन सिटौला दाजु होइन त? सिटौला दाजु यसको राइट आन्सर, कृष्ण प्रसाद सिटौला, कृष्ण प्रसाद सिटौला यसको राइट आन्सर अप्सन बी। मलाई जहाँसम्म लाग्छ सबै साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। सो एकमुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब हामी जान्छौँ अगाडि 14औं नम्बरको प्रश्नमा। फेरि सिम्पल क्वेसन आयो तपाईँहरूलाई, एकदम सिम्पल क्वेसन आयो। हेर्नुहोस् त, बिना सूचना कति दिनभन्दा बढी विद्यालयमा लगातार अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? अप्सन ए 15 दिन, अप्सन बी 30 दिन, अप्सन सी 35 दिन, अप्सन डी 45 दिन। ल एकदम सिम्पल क्वेसन आयो, 14 नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। हो ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, सबै साथीहरूलाई बधाई छ, सबैजना साथीहरूलाई बधाई छ। मैले तपाईँलाई 14 नम्बरको प्रश्न राखेँ। 14 नम्बरको प्रश्नमा हजुरहरूको चाहिँ आन्सर के हुन्छ सबैजना साथीहरूले लेखिदिनु होला है। बिना सूचना कति दिनभन्दा बढी विद्यालयमा लगातार अनुपस्थित रहेमा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? 15 दिन, 30 दिन, 35 दिन, 45 दिन। 14को सी लगाउने साथीहरू पनि देख्दैछु, ए लगाउने साथीहरू पनि हुनुहुन्छ। फाइनल गर्नुहोस् त ल, यसलाई फाइनल गर्नुहोस् त। 14को फाइनल आन्सर हजुरहरूको विचारमा के हो? हो ल, कस्तो राम्रो, नो डाउट नो डाउट, यसमा तपाईँले डाउट मान्नुपर्ने कुराकानी नै केही नै छैन। यो चाहिँ 15 दिन हो है, 15 दिन है। 15 दिनबाट 16औं दिन पनि भयो भने उसलाई चाहिँ के गर्न सकिन्छ? 15 दिनबाट 16औं दिन भयो भने पनि उसलाई चाहिँ पदबाट हटाउन सकिन्छ है, हटाउन सकिने व्यवस्था छ। हटाइन्छ भने होइन, व्यवस्था छ भने, व्यवस्था छ भनेको। सो अप्सन ए यसको राइट आन्सर हो। ल हेर्नुहोस् त, अर्को एउटा प्रश्न सोधेँ, 15 नम्बरको प्रश्न। कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा स्वीकृतिका लागि तोकिएको ढाँचामा को समक्ष निवेदन पेश गर्नु पर्दछ? कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा स्वीकृतिका लागि तोकिएको ढाँचामा को समक्ष, के का लागि भनेको छ हेर्नुहोस् है, स्वीकृतिका लागि भनेको छ, स्वीकृतिका लागि को समक्ष निवेदन पेश गर्नुपर्छ भन्ने प्रश्न छ। अप्सन ए शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन बी गाउँपालिका वा नगरपालिका, अप्सन सी वडा समिति, अप्सन डी जिल्ला समन्वय समिति। ल साथीहरू, 15 नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त सबैजना साथीहरूले। 15 नम्बरको प्रश्नको राइट आन्सर। नमस्ते नमस्ते, गुड इभिनिङ गुड इभिनिङ साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। मैले 15 नम्बरको प्रश्न तपाईँलाई स्क्रिनमा देखाइसकेको छु, सबैजना साथीहरूले फटाफट यसको राइट आन्सर दिनु होला है। ल, अप्सन बी भन्नुभएको छ, अप्सन ए लेख्ने साथीहरू हुन्छ, C C C C B C A. हेर्नुहोस् है तपाईँको कमेन्टको ट्रेन्ड, फेरि बी आयो, ए आयो, बी बी। ल हेर्नुहोस् त, बी लेख्दै हुनुहुन्छ। अरू साथीहरूले लेख्नुहोस् त फटाफट फटाफट लेख्नुहोस् त साथीहरू। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा स्वीकृतिका लागि तोकिएको ढाँचामा को समक्ष निवेदन पेश गर्नुपर्छ? हो ल, अब यसमा साथीहरू कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। यसको राइट आन्सर चाहिँ साथीहरू तपाईँले निवेदन दिने कहाँ हो भन्दा गाउँपालिका नगरपालिकामा हो है। वडा समितिले जस्ट के गरिदिन्छ भने सिफारिस दिन्छ, सिफारिस। तर अहिले यहाँ चाहिँ स्वीकृतिका लागि भनेको छ, के का लागि? स्वीकृतिका लागि निवेदन पेश गर्ने भनेको छ। सो अप्सन बी लगाउने साथीहरू तपाईँको उत्तर मिल्यो, कङ्ग्रेचुलेसन, यहाँहरूलाई बधाई छ। अप्सन बी यसको राइट आन्सर हो है साथीहरू। अप्सन बी कतिजना साथीहरूले मिलाउनु भयो? ल मिल्ने साथीहरूले मी लेख्नुहोस् त, कमेन्ट सेक्सनमा मी लेख्नुहोस् त मिल्ने साथीहरूले। म अगाडि बढ्छु, 16औं नम्बरको प्रश्नमा जान्छु। ल हेर्नुहोस् 16औं नम्बरको प्रश्न साथीहरू, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ, खुल्ला है साथीहरू। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद चाहिँ खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? अप्सन ए तृतीय श्रेणी, अप्सन बी द्वितीय श्रेणी, अप्सन सी प्रथम श्रेणी, अप्सन डी माथिका सबै। ल 16औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँबाट अपेक्षा गर्दैछु म। 16औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? हो, कस्तो मिठो, ल हेर्नुहोस् त। ल अब यहाँ केही साथीहरूले मात्र गलत उत्तर दिनुभएको छ, म्याक्सिमम साथीहरूले यसको उत्तर सही नै जवाब दिइरहनु भएको छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, मैले तपाईँलाई अनुरोध गरेँ तपाईँले हाम्रो यो भिडियोलाई सेयर गरिदिनु भयो भने यो सुरक्षित बस्छ है, त्यही भएर सेयर गरेर सुरक्षित राख्नु होला। यसको राइट आन्सर भनेको साथीहरू अप्सन ए नै हो, तृतीय श्रेणी नै हो है। खुल्ला प्रतियोगिताबाट हुने चाहिँ के को लागि हो भन्नुहुन्छ भने तृतीय श्रेणीका लागि हो। यो द्वितीय र प्रथम श्रेणीको लागि चाहिँ के हो यो भन्दा यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट हुन्छ, आन्तरिक प्रतिस्पर्धाबाट हुन्छ द्वितीय र प्रथम श्रेणीको लागि चाहिँ है। त्यसका लागि चाहिँ द्वितीय र प्रथम श्रेणीका लागि चाहिँ यसको मिनिङ के बुझ्नु पर्यो भन्दा फ्रेसरहरूले जाँच दिन पाउँदैन भन्नु खोजेको। फ्रेसरहरूले जाँच दिने चाहिँ यही तृतीय श्रेणीका लागि मात्रै हो। अप्सन ए यसको राइट आन्सर हो। र आजको लागि यो अन्तिम प्रश्न पनि हो, 17औं नम्बरको प्रश्न म तपाईँलाई राख्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लालमोहर सदर भयो? स्थानीय सरकार सञ्चालन ऐन 2074, ल भन्नुहोस् त। 16औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् साथीहरू। 16औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त। 16को A, are you sure? Are you sure it is option A? Option A भन्ने साथीहरू स्योर हुनुहुन्छ? स्योर हो साथीहरू, अप्सन ए भन्ने साथीहरू लेख्नुहोस् त ल। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लालमोहर सदर भयो भन्ने प्रश्न छ, ल लेख्नुहोस् त।
हो। ल, अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको हैन, जारी भएको लालमोहर सदर भएको मिति भनेको चाहिँ 2074 असोजको 29 गते हो साथीहरू। अप्सन सी नै यसको राइट आन्सर हो। ल, अप्सन सी यसको राइट आन्सर हो। अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिन सफल हुनुभयो? कतिवटा प्रश्नको राइट आन्सर आयो साथीहरू? ल भन्नुहोस् त, कतिवटा मिले? ओके, ल ल, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरू सम्पूर्णलाई, बधाई छ साथीहरू। हाम्रो नियमित कक्षा भने शिक्षा खण्डको तपाईँको चाहिँ बेलुकी 8 बजे भइरहेको छ। अब हामी हाम्रो नियमित कक्षामा बेलुकी 8 बजे पम्पाज एजुकेसनको चाहिँ अनलाइन प्लेटफर्म मार्फत बेलुकी 8 बजे हामी हाम्रो नियमित सेसनमा जोडिनेछौँ। मलाई जहाँसम्म लाग्छ 7 बजे तपाईँको चाहिँ जीके कक्षा छ होला। आजको लागि छुट्यौँ, बाँकी कुराकानी भोलि गरौँला। सबैजना साथीहरूलाई शुभरात्रि, नमस्कार।